किसान मलका निम्ति पावर लगाउँदैछन्। उत्पादन गरेर खाद्यान्नमा केही योगदान दिन्छौँ, सरकार मल देऊ भन्ने विषयले संविधानले भनेको समाजवादमा पुर्याउला। जवाफ हो, बिचौलिया पोस्न नचाहने हो भने समाजवाद त के, कृषि प्रणाली नै ध्वस्त हुन्छ। किसानले बहिर्गमनको बाटो रोज्नुको विकल्प हुन्न। धान रोपाईदेखि अन्य खाद्यान्न बालीको खेती हुने समय हो यो। कतिपय स्थानका किसानले मल अभावकै कारण खेती गर्ने नगर्ने भन्ने दोधार पारिरहेका छन्। मलका निम्ति नेताहरूको पावर लगाउनु पर्ने अवस्था समेत छ, तर सरकारले भनिरहेको छ मलको व्यवस्थापनमा कुनै कमी हुन दिन्नौ, मल मौजदात छ। प्रधानमन्त्रीले मलको मौजदातको अङ्क सार्वजनिक गर्ने, किसानले मल नपाउने स्थितिपछि प्रधानमन्त्री आफैले डाकेको बैठकमा 3 बुँदे निर्देशन 3 दिनको समयमै ल्याउन निर्देशन जारी भएको सूचना सार्वजनिक पनि भयो। यसको बुँदा नम्बर 3 ले भनेको छ, माटोको उर्वरता बचाउने खालको रासायनिक मल कारखाना नेपालमै खोल्न अध्ययनको खाका ल्याउनुहोस्। मल कारखाना खोल्नका लागि तत्कालीन राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना रुस भ्रमणमा गएको बेला व्यापक छलफल पनि भएको थियो। उनले भन्ने गरेका थिए, रुस नेपालमा मल कारखाना खोलिदिने प्रस्ताव गरेको छ, सरकारले वास्तै गरेन। यति भए प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको बुँदा नम्बर 3 को निर्देशन कति किसानको पक्षमा होला त? प्रश्न त सरकारमाथि पनि तेर्सिएको छ। मल कारखाना नेपालमै खोल्ने विषय लामो समयदेखि छलफल चलिरहेको छ, तर यो सपना साकार हुने कुनै पनि छाँट देखिएको छैन।